भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको गैराती निधन भएको छ। उनी 92 वर्षका थिए। डाक्टर मनमोहन सिंह सन् 2004 देखि 2014 सम्म करिब 10 वर्ष भारतका प्रधानमन्त्री रहेका थिए। उनले काङ्ग्रेसभित्र नेहरू गान्धी परिवारभन्दा बाहेकका व्यक्तिमध्ये सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री भएको कीर्तिमान कोरेका थिए। यद्यपि उनलाई सोनिया गान्धीको लाचार छाया मानिन्थ्यो। डाक्टर मनमोहन सिंह राजनीतिज्ञ होइनन्, उनी एक अर्थशास्त्री थिए। राजनीतिको पृष्ठभूमि नभएर पनि उनले अर्थमन्त्री र प्रधानमन्त्रीको कार्यकाल सफलतापूर्वक पुरा गरेका थिए। भारतको अर्थतन्त्रको आधुनिकीकरण गरेको श्रेय अहिले उनीलाई नै जान्छ। डाक्टर मनमोहन सिंह नेपालको निम्ति भने त्यति उपयोगी र सहयोगी ठहरिएनन्। नेपालको राजनीतिमा भारतीय सत्तापक्षबाट सबैभन्दा धेरै हस्तक्षेप उनकै पालामा भयो। नेपालको अर्थतन्त्रलाई ध्वस्त पारेर भारतमुखी बनाउने काममा पनि उनी अग्रसर रहेका थिए।